नेपाली राजनीतिमा दशकौंसम्म शीर्ष नेताहरूको दबदबा रह्यो। उनीहरू पार्टीभित्र मात्र होइन, आम जनमानसमा पनि निर्णायक र अपरिहार्य पात्रका रूपमा स्थापित थिए। शेरबहादुर देउवा, केपी शर्मा ओली, पुष्पकमल दाहाल प्रचण्ड, माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराई जस्ता नेताको नाम राजनीतिक स्थायित्व, आन्दोलन र सत्ताको निर्णायक धुरीसँग गाँसिएको थियो। तर पछिल्लो समय यिनै नेताहरूको लोकप्रियता शेयर बजारको झरेको मूल्य झैं घटिरहेको देखिन्छ। प्रश्न उठ्छ, किन घट्दैछ शीर्ष नेताहरूको क्रेज? अर्कोतिर छोटो समयमा पार्टी खोलेर लोकप्रियता कमाएका रासोपा सभापति रवि लामिछानेदेखि स्वतन्त्र उम्मेदवारी दिएर जितेका बालेन शाह मात्र होइन, धरानका मेयर हर्क साम्पाङदेखि धनगढीका स्वतन्त्र मेयर गोपाल हमालसम्मको क्रेज दिन प्रतिदिन उकालो लागिरहेको छ। एकातिर निकै लामो इतिहास अनि त्याग र व्यवस्थाका लागि नै जेल जीवन बिताएका नेताहरूको लामो सूची छ। फुल्दै गएको केस, चाउरिएको अनुहार, बुढौली शरीरले पनि थेग्न नसक्ने कुर्सीको लालचा ती त्यागी नेताहरूमा अझै मरिसकेको छैन। अर्कातिर तिनै बुढा नेताहरूले ल्याएको व्यवस्थाको सदुपयोग गर्दै उदाएका नयाँ अनि युवा नेताहरूको सूची पनि निकै लामो छ। चाहे त्यो पार्टीको नाममा होस् या स्वतन्त्रका नाममा होस्, उनीहरूको क्रेजले सडकदेखि सामाजिक सञ्जालहरूसम्म छपक्कै ढाकिने गर्दछ। देशमा धेरै व्यवस्था परिवर्तन भए पनि जनताको अवस्था परिवर्तन नभएको भन्दै जनतामा तीव्र असन्तुष्टि चुलिरहेका बेला नेताहरूप्रतिको वितृष्णालाई क्यास गर्दै अघि बढेका युवा नेताहरूको यात्रा कहाँसम्म पुग्ने हो त्यो त अहिले नै अनुमान गर्दा अलि छिटो हुन्छ होला। पुराना पार्टीभित्रका नयाँ नेताहरू नेतृत्वमा आउन नसकेपछि जनता नयाँ पार्टी र युवा पंक्तितर्फ आकर्षित भएका हुन् भन्ने कुरामा सत्यता देखिन्छ। चाहे जे होस्, यति बेला नेपाली राजनीतिमा जनताको मुक्तिका लागि लडेका पुराना नेताहरूको क्रेज शेयर बजारको बियरिस ट्रेन्ड जस्तै ओरालो लागिरहेको छ भने नयाँ र युवा नेताहरूको क्रेज शेयर बजारको बुलिस ट्रेन्ड जस्तै चुलिदो छ। यसको उदाहरण केही दिन अघि मात्र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले एक कार्यक्रममा बोल्दै आफ्नो राप र ताप हिजोको जस्तो नरहेको गुनासो पोखे। उनले भने, हिजो जनयुद्ध गरेर शान्ति प्रक्रियामा आउँदा संगठन त त्यति ठुलो होइन, तर राप थियो, ताप थियो, वाइसेल थियो, सेना थियो। क्यान्टोनमेन्ट भए पनि बन्दुक नै थियो। म चुनावमा भोट हाल्न जाँदा जनमुक्ति सेनाका दुईवटा गाडी अघि पछि राखेर भोट हाल्न जाने त्यो बेलाको प्रचण्ड भनेपछि मान्छेले कस्तो बुझ्थ्यो भन्नुहोस् त, अहिले त छैन, उनले भने। उनले आफूहरू फेरि आन्दोलनमा जाने हो, बरु अब एक पटक फेरि जेल नेल यातना खान पनि तयार हुने, अब नत्र सजिलै माथिबाट नियम बनाइदिने नेताहरूले सदनबाट बल गरेर दलित ऐन बनाइदिने, प्राधिकरण बनाइदिने अनि मुक्ति पाइन्छ भन्न थालियो भने अधिकार पाइँदैन, हामीलाई शक्ति चाहिन्छ अनि मात्र शान पाइन्छ सम्म भन्न भ्याए। यसले के पुष्टि हुन्छ भने हिजोका नेताहरूका अचेल शान र मान दुवै गुमेको छ। त्यसको अनुभव प्रचण्डले सुनाइसकेका छन्। देशको सबैभन्दा पुरानो र ठूलो दलका सभापति जो 5 पटक यो देशको प्रधानमन्त्री भइसके, अब छैटौं पटक प्रधानमन्त्री बन्नका लागि बिरालोले मुसोको दुलो कुरे झैं कुरेर बसेका छन्। उनको शान, मान र क्रेज सामाजिक रूपमा पटकै छैन। पार्टीभित्र एक छत्र राज छ, तर जनतातिर हेर्यो भने निराशा मात्र छ। उनीमाथि सरकारमा रहँदा भ्रष्टाचारका काण्डै काण्ड मचाएको, श्रीमतीलाई जबरजस्ती पार्टीमा मात्र होइन मन्त्रीसम्म बनाएको, 5 पटक प्रधानमन्त्री बन्दा समेत देशलाई सही दिशा दिन नसकेको र पार्टीभित्र चरम गुटबन्दी बनाएको लगायतका दर्जनौं आरोपहरू छन्। तर उनी अहिले पनि यी सब कुरा सुन्न तयार छैनन्। उनलाई केवल आफू कसरी प्रधानमन्त्री बन्ने, श्रीमतीलाई कसरी मन्त्रीमा टिकाइरहने अनि आउने काङ्ग्रेसको 15औं महाधिवेशनमा कसरी आफ्नो पकड राख्ने सम्मको चिन्ता मात्रै देखिन्छ। त्यसैले उनीप्रति जनताको रुचि पटक्कै छैन भने सामाजिक सञ्जालमा गाली खाने प्रमुख नेताहरूभित्र आउँछन् शेरबहादुर देउवा। कुनै बेला यो देशमा एकलौटी क्रेज बटुलेर जनतामाझ राष्ट्रवादी नेताका रूपमा स्थापित नेकपा एमालेका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली यति बेला सबैभन्दा बढी आलोचित नेताका रूपमा चिनिन्छन्। सामाजिक सञ्जाल होस् या चिया पसल, ओलीको विरोध नगर्ने मान्छे विरलै भेटिन्छन्। चाहिने भन्दा बढी कुरा गर्ने, भ्रष्टाचारको संरक्षण गर्नेदेखि पार्टीलाई ओली कम्पनीका रूपमा लगेको सम्म आरोप उनीमाथि छन्। 4 पटक प्रधानमन्त्री भइसकेका ओलीले पनि जनताको समृद्धिका लागि न त कुनै ठोस योजना ल्याएका छन्, न त कुनै भिजन र अडान नै देखिन्छ। रेल, पानी जहाज सबै हावामा नै उडिरहेका छन्। झन्डै 2/3 नजिक रहेको नेकपा विभाजनदेखि सत्ताका लागि जस्तो सुकै हरकत गर्न सक्ने नेताका रूपमा समेत ओलीलाई हेर्ने गरिएको छ।
14 वर्ष कठोर कारावास जीवन बिताएर नेपाली राजनीतिको शिखर चुम्न सफल भएका ओली नेकपा एमालेको अध्यक्ष र देशको 4 पटक यो देशको प्रधानमन्त्री बन्न सफल त भए, तर जनतामाझ राजनेताका रूपमा स्थापित हुन पर्नेमा अहिले सबैभन्दा बढी आलोचित पात्र बनेका छन्। समृद्ध नेपाल सुखी नेपाली अभियानको नेतृत्वकर्ताका रूपमा आफूलाई प्रस्तुत गर्न रुचाउने ओलीले प्रधानमन्त्री भएका बेला चाहिँ यो मुद्दालाई चटक्कै भुल्ने गरेका छन्। उनको योगदान अतुलनीय रहे पनि कुनै बेला सबैका बा बन्न सफल बनेका ओली अहिले सबैभन्दा बढी आलोचित छन्। उनी फेरि पार्टी विधानलाई परिवर्तन गरेर भए पनि जबरजस्ती तेस्रो पटक पार्टीको अध्यक्ष बन्ने दौडमा छन्। उनीमाथि धेरै भ्रष्टाचारलाई प्रश्रय दिएको, नेपालका कम्युनिस्टहरूलाई एक हुन नदिएको लगायतका आरोप छन्। यस्तै अर्का नेता नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डबाट पनि मुलुक र जनताले धेरै आशा गरेका थिए, तर उनको द्वैध चरित्र, पद लोलुपता, परिवारवाद लगायतका कारण उनी पनि राजनेता भन्दा पनि अन्य नेताहरूको तहमा आलोचित हुन पुगेका छन्। पञ्चायत विरोधी आन्दोलनमा 2038 सालमै भूमिगत भएका प्रचण्ड एकैपटक 2063 साल असार 2 गते बालुवाटारमा सार्वजनिक भए। 2046 सालमा नेकपा मसालको प्रमुख भए यता प्रचण्ड निरन्तर पार्टीको नेतृत्वमा छन्। यहाँसम्म आइपुग्दा उनले पार्टीको नाम पनि 6 पटक परिवर्तन गरिसकेका छन्, तर उनले प्रमुख पद भने छाडेका छैनन्। प्रचण्ड 3 पटक यो देशको प्रधानमन्त्री बनिसकेका छन्। देशमा संघीय गणतन्त्र ल्याउनका लागि महत्त्वपूर्ण योगदान पुर्याएका प्रचण्डले देशको काँचुली फेर्ने आशा आम नेपालीले गरेका थिए, तर उनी पनि अन्य दलका नेता जस्तै अवसरवादी, पद लोलुप, गुटबन्दीमा रमाउने, भ्रष्टाचार जालोमा रुमलिएका मात्र नभई परिवारवादका खलनायक भएर निस्केकै कारण आलोचनाको केन्द्रमा छन्। पुराना नेताहरूको आलोचना हुनुमा धेरै कारण छन्। पहिलो कारण समय र परिस्थितिको परिवर्तन हो। एक समय जनताले आन्दोलनकारी नेतालाई मुक्तिदाताको रूपमा हेर्थे, तर अब जनता परिणाम र सुशासन खोजिरहेका छन्। दशकौंदेखि सत्तामा रहेर पनि ती नेताहरूले मुलुकलाई सुशासन, रोजगारी र स्थिरता दिन नसकेको गुनासो बढ्दो छ। दोस्रो, नयाँ पुस्ताको चुनौती पनि महत्त्वपूर्ण कारण हो। समसामयिक मुद्दामा तत्काल प्रतिक्रिया दिने, सामाजिक सञ्जाल मार्फत सिधा सम्पर्क गर्ने र नयाँ शैलीमा राजनीति गर्ने नेताहरूको उदयसँगै पुराना नेताहरूको भाषण शैली, सोच र कार्यशैली पुरानो देखिन थालेको छ। यसले युवा पुस्तामा नयाँ विकल्प खोज्ने इच्छा बलियो बनाइदिएको छ। तेस्रो, आन्तरिक गुटबन्दी र व्यक्तिगत स्वार्थले शीर्ष नेताहरूको छवि कमजोर बनाएको छ। पार्टीलाई विचारका आधारमा होइन, व्यक्तिगत स्वार्थ र कुर्सीमा सीमित गर्ने प्रवृत्तिले नेताहरूलाई जनताबाट टाढा पुर्याएको छ। चौथो, विश्वसनीयताको सङ्कट नै अहिलेको मूल कारण हो। पटक पटक सत्तामा पुगेका नेताहरूले प्रतिबद्धता जनाए जस्तो विकास नगरेको, भ्रष्टाचार नियन्त्रणमा असफल भएको र मुलुकलाई स्थिरता नदिएको जनगुनासो छ। बाचा र व्यवहार बीचको फरकले जनताको विश्वास खोसिँदै गएको छ। अब नेताहरूका लागि सचिने कि सकिने भन्ने दिन आइसकेको छ। उनीहरूका लागि यो गम्भीर चेतावनी हो। लोकप्रियता घट्नु केवल व्यक्तिगत बेइज्जती मात्र होइन, लोकतान्त्रिक प्रणालीमै प्रश्न उठाउने विषय पनि हो। यदि शीर्ष नेताहरूले समयमै आफ्नो शैली परिमार्जन गरेनन् भने जनताले विकल्प खोज्न ढिलाइ गर्ने छैनन्। राजनीतिक नेतृत्व केवल इतिहासमा नाम राख्नका लागि होइन, भविष्यलाई दिशानिर्देश गर्नका लागि हो। पुराना नेताहरूले आफ्नो क्रेज घट्दो अवस्थामा आत्ममन्थन गरेर नयाँ पुस्तासँग सहकार्य गर्न सके अझै जनताको मन जित्ने सम्भावना बाँकी छ। नभए इतिहासले उनीहरूलाई पुराना पानामा सीमित गर्नेछ।